नमस्ते, जय मसीह। फेरि पनि तपाईँहरूको बिचमा उपस्थित भएको छु ताजा वचन लिएर christianityworks.com र हिन्दी सिरिजको सहकार्यमा। आज शुक्रबार 14 जुन 2024 तपाईँहरूको लागि परमेश्वरको ताजा वचन लिएर उपस्थित भएको छु। आजको शीर्षक छ सोच्ने नयाँ तरिका। के म तपाईँलाई सोध्न सक्छु, तपाईँको विचारमा केले प्रभुत्व जमाइरहेको छ? बारम्बार के सोच्ने बानी छ? तपाईँ के सोच्दै हुनुहुन्छ भन्ने बारे सोच्न यो एक खुलासा अभ्यास हो। केही मानिसहरूको लागि यो पैसा हो, आर्थिक सुरक्षाको लागि, अरूको लागि एक सम्बन्ध। कहिलेकाहीँ हाम्रो दिमागमा पेसा, व्यवसायप्रतिको आकाङ्क्षाहरूले प्रभुत्व जमाएका हुन्छन्। अन्य समयमा हाम्रो विचारमा ठूला लाग्ने एउटा समस्या हुन्छ, त्यसैको सामना गरिरहेका हुन्छौँ। यो पल तपाईँको लागि के हो? तपाईँको विचारलाई कुन कुराले नियन्त्रण गर्छ? यदि तपाईँ येशूमा विश्वास गर्नुहुन्छ भने, यदि तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने, यो अलिकति सङ्घर्षपूर्ण हुन सक्छ कि तपाईँको धेरै सोचाइहरू परमेश्वरले चाहनुहुने कुराहरूभन्दा नि तपाईँले चाहनु भएको चिजहरू संसारका चिजहरूद्वारा प्रभुत्व गरिएको महसुस गर्न सक्नुहुन्छ। हुन सक्छ यो केही क्षणको लागि, यो वास्तविकता जाँचको लागि हो सायद। रोमी 12:2 यसरी भनिएको छ, यस संसारका मानिसहरू जस्तै बन्न आफैलाई नबदल्नुहोस्, तर परमेश्वरलाई तपाईँलाई नयाँ सोचको साथ भित्र परिवर्तन गर्न दिनुहोस्। तब परमेश्वर तपाईँको लागि के चाहनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्न र स्वीकार गर्न सक्नुहुनेछ। उहाँलाई के राम्रो र मन पर्ने छ र कुन सिद्ध छ भनेर तपाईँले जान्न सक्षम हुनुहुनेछ। परमेश्वर तपाईँको लागि के चाहनुहुन्छ? खैर, यो उतार र चढावको मिश्रित एक झोला हुन सक्छ, तर तपाईँको जीवनको लागि उहाँको योजना जस्तोसुकै होस्, तपाईँ यसमा पूर्ण रूपमा निश्चित हुन सक्नुहुन्छ। यो राम्रो छ, यो सिद्ध छ र उहाँलाई मनपर्छ। तपाईँ योभन्दा राम्रो केहीको लागि आशा गर्न सक्नुहुन्न। त्यसो भए यदि तपाईँ आफ्नो विचार र आकाङ्क्षामा उहाँबाट टाढा जानुभएको छ भने आज उहाँले तपाईँलाई फिर्ता बोलाउँदै हुनुहुन्छ। परमेश्वरलाई तपाईँलाई नयाँ सोचको साथ भित्र परिवर्तन गर्न दिनुहोस्। आज केवल तपाईँको लागि यो परमेश्वरको ताजा वचन हो। सम्पर्कको लागि हाम्रो फोन नम्बर छ 9841227872, 9841227872। हामीहरूलाई वाट्सएप यो नम्बरबाट पनि तपाईँको प्रतिक्रियाहरू हामीलाई दिएर मद्दत गर्नुहोला। जय मसीह, नमस्कार।